हेर्नु त मम्मी, ज्वाइँ त यस्तो यस्तो गर्नु थालेछ।
के
यहाँ त आन्टी
ए कोसँग हो?
देखाउनु क्यामेरामा मोबाइल नि देखाउनु न, यसरी यस्तो गर्नु न, होइन क्या, यस्तो देखाउनु।
यो चाहिँ गाइज फेरि यो
सो गाइस, यो चाहिँ आज हामीले हेर त एलेक्स भेनाजु को केटीसँग सुतेको बसेको भेनाजु भए त मैले के भन्नु थियो, मान्छे भागिसक्यो त्यहाँ, हेर्नु न।
मिल्छ बनाउन टिकटकमा। टिकटक
नमस्ते guys, welcome back to my new video.
Welcome back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म र एलेक्स पनि न्यू डे न्यू ब्लग।
सन्चै छ।
अनि आज चाहिँ मैले एल्लुसँग सुरु गरेको। अनि आज चाहिँ हाम्रो एलेक्सको स्कुलमा रिजल्ट छ, तर एलेक्सको रिजल्ट के आउँछ? तिमी रिजल्टमा फेल भयो भने सुन न, सुन मेरो कुरा, तिमी रिजल्टमा फेल भयो भने तिम्रो बर्थडे मनाउने कि नमनाउने भन्नु त? तिम्रो आजको रिजल्ट जुन हेर्छौँ नि हामीले, त्यसमा तिमी फेल भयो भने तिम्रो रिजल्ट बर्थडे मनाउने कि नमनाउने भन त, भन न।
बनाऊ।
अनि फेल पनि हुने अनि मनाउने। सो गाइस, आज चाहिँ राति राति भ्लग सुरु गरेको छु। एलेक्सको रिजल्ट चाहिँ भोलि। अनि यता हेर त, यता हेर न, यता हेर न एकचोटि, के हो पारा? ऊ यस्तो गर्छ उसले चाहिँ, त्यो सन्तोषको गाडीको त्यो उस हो क्या, यो चाइनिज चिज हो, तर उसले चाहिँ यसरी बिगारेर ऊ भुङ्ग बनाएर यस्तो गरिदिन्छ। सो गाइस, मैले चाहिँ आज भ्लग एकदमै ढिलो सुरु गरेको छु अनि भ्लग पनि ढिलो नै आउँछ, यो फर्स्टमै भनिदिएँ। अनि मैले पछाडि चाहिँ हिजोको 2-3-5 मिनटको क्लिप हाल्छु र लास्टमा इन्डिङ पनि गर्छु। मेरो चाहिँ आज चाहिँ मैले हस्पिटलतिर भ्लगहरू पनि गरिनँ, केही पनि गरिनँ, तर कस्तो आयो रिपोर्ट अनि साथसाथै आज हस्पिटलमा कस्तो भयो अनि के के भयो त सबै देखाउँछु हजुरहरूलाई।
दिदी लियोले डुलाउन लिएर जाउँ न। दिदी लियोले डुलाउन, लियोले डुलाउन,
के गर्नु रे, कतिचोटि डुलाउने र लियोलाई?
खै
अनि ल हेर्नु, यस्तो छ एलेक्सको पारा चाहिँ। यता हेर न, यता हेर न, यता हेर न, तिमीलाई यसपालि बर्थडेमा के दिने गिफ्ट भन त,
लियोले डुलाउन जाउँ न।
ए सुन्न, मम्मीले त्यो अस्ति नै फोटो रियाक्सन देखाइदिएन।
भन न।
ल म भाग्छु है फेरि, म होइन कहाँ, म त अगाडि देखाउँछु नि, म तल बनाउँछु अनि प्रतीक्षाकोबाट
हिँड्नु न एकचोटि। मम्मीले अनि त्यो उस भनिहाल्नु तर होइन, यसले देखाउनु न, पर्दैछ कि मल हो क्या।
यो के हो?
सो गाइस, यता देखाउनु न, यस्तो देखाउनु क्यामेरामा, मोबाइल नि देखाउनु न, यसरी यस्तो गर्नु न, होइन क्या, यस्तो देखाउनु।
यो चाहिँ गाइज फेरि यो
सो गाइस, यो चाहिँ आज हामीले हेर त एलेक्स भेनाजु को केटीसँग सुतेको बसेको भेनाजु, हेर त, देखाउँछु न, देखाउनु न एलेक्सलाई, देखाउनु एलेक्स यहाँ आउन, एल्लु मेरो ममलाई भन्न गएको क्या,
चाहिँ फेरि एआईको हो कि यहाँ देखाउनु ल, यो देखाउँ कि जो होइन, म जान्छु है अहिले उतातिर अलि फेरि।
यहाँ आउन, हेर त, म भेनाजुले हेर त यहाँ।
ल मम्मीको रियाक्सन कस्तो आउँछ
सो गाइस, अनि मेरो बुढा चाहिँ बेला बेलामा अरू अरू केटीहरूसँग सुत्नुहुन्छ।
त्यो एआईकै फेरि भिडियो पनि देखायो, फेरि भ्युवर्सले पनि मान्लान् एआई हो कि एआई। मम्मीले थाहा हुन्न कि त्यो फोटो मात्रै भिडियो नदेखाए,
कसरी देखाउनु त नि फोटो त।
फोटो स्क्रिनसट गरिसक्यो।
सो गाइज, अनि आज मेरो हस्पिटलको व्यथा एकदमै धेरै छ, तपाईँहरूलाई के के भयो त्यो पनि देखाउने नै छु।
यता यो देखाऊ, यो पक्क यो देखाऊ उता नसर, म यतातिर
मम्मी हजुर ल ऊ त जानु
के प्रतीक्षाले क्यामेरा समाउनु भनेर देऊ न, देऊ न त्यहाँ छिटो।
एकछिन न, ओइ पर्ते यहाँ आइज न एकचोटि, भेनाजुको एउटा पोल खोलिदिउँ मम्मीहरूको अगाडि। भागिसक्यो हेर्न कहाँ, ला त मम्मीहरूलाई पनि देखाइदिन्छु म।
के हो र?
ल न हेर्नु, भागेको मान्छे छ मम्मी, हेर्नु तपाईँको ज्वाइँ नै छैनन्, कहाँ पुगे पुगे, अन्त म भित्र देखाइदिन्छु। यस्तो यस्तो हरकत गर्छ, कहाँ पुग्यो तिमी?
के कुरा हो र? लाउ त, लाउ एउटा दुध लिएर आऊ, चिया खाने दुध लिएर आऊ।
मम्मी हेर्नु त ज्वाइँ हेर्नु त मम्मी, ज्वाइँ त यस्तो यस्तो गर्नु थालेछ।
के
यहाँ त आन्टी
ए कोसँग हो? त्यो बनाएको भिडियो बनाएको हो त्यो।
हेर्नु त मम्मी, होइन क्या बनाएको हो त मम्मी यो?
त्यो जोडेको हो, त्यो जोडेको हो, यस्तो हुँदो रहेछ है।
ल होइन क्या आन्टी, त यो बनाएको भए त मैले के भन्नु थियो, मान्छे भागिसक्यो त्यहाँ, हेर्नु न, छैनन् कि मान्छे, हेर्नु त तपाईँको छोराले यस्तो करतुत गर्दो रहेछ, हेर्नु सासु मम्मी, मलाई अब तपाईँको छोरा चाहिँदैन, पुग्यो।
मिल्छ बनाउन टिकटकमा। टिकटकमा बनाउन टिकटक हो। ए अहिलेका केटाले गरिहाल्छ नि अलिअलि, जसले नि गर्छन्।
ए भनेपछि अङ्कलको बुढेसकाल लाग्यो, अङ्कललाई भर्को केटीसँग।
अङ्कलले गरे म छोडिदिन्छु, म रिस गर्दिनँ अङ्कलले पनि।
इछु हेर्न त भेनाजु कोसँग सुतेको, कोसँग सुतेको भेनाजु, कोसँग सुतेको, यस्तो गर्न थालेछ,
त्यो आँखा हेर्नु न, आँखा कस्तो बुढाबुढी जस्तो हेरी त, बुढाबुढी जस्तो हेरी त।
हेर त
को हो अरे?
मलाई छोरालाई कोसँग थकाले पिट्नु केटीलाई।
थर्काउ न त्यसलाई, त्यो केटीलाई थर्काउ त, त्यो केटीलाई पिट्देऊ, ओइ भनिदेऊ,
हो त मेरो भेनासँग सुत्छेस् भन्नु न।
पागल हो भनिदेऊ।
मेरो भेनासँग सुत्छस् भनिदेऊ न।
होइन, चुप्पा खाइयो हेर त भिनाजुलाई।
मेरो त चुप्पा खाइके भेनाजुलाई, भेनाजुले उहाँ गरी हेर त यहाँ, हेर त भेनाजुलाई यस्तो यस्तो गरेर के गरेका हुन्, के गरेका हुन्। पुरै चाहिँ केटी। अङ्कलले नि यस्तै गर्नुभयो भने तपाईँले के गर्नुहुन्छ?
आओ ए म त के नि भन्दिनँ, बोल्दै बोल्दिनँ जेसुकै
होला त वही पर्दै मम्मी अङ्कलले यस्तो गर्नु भने के गर्नुहुन्छ?
ए के नगरे मान्छेहरू के हो त? ए अहिले त मैले
कस्तो हो त बिचरा अङ्कल त त्यस्तो हुनुहुन्न है आन्टी। फेरि हेर्नु त ज्वाइँले यस्तो, तपाईँको छोराले यस्तो गर्दा यस्तो करतुत गर्दाखेरि पनि बुहारीको सपोर्ट गर्नु पर्दैन अलिकति।
गरे गर्न दिने हो। यो टिकटकमा बनाएका हुन् त, टिकटकमा हो क्या
बनाएर ल्याएर देखाउँछ।
अहिले उहाँ त्यो अगाडि मोबाइलले खिचेर यहाँ यो गुना लाखुको जस्तो देखाइदिँदो रहेछन्, मिल्दो रहेछ, सबै मोबाइलबाट गर्न मिल्दो रहेछ।
तपाईँ नबोलेको आन्टीको रियाक्सन कस्तो राम्रो आएको थियो। सो गाइस मम्मीलाई त थाहा थियो होला, I think टिकटकतिर पनि देख्नु भएको थियो होला, बट आन्टीले चाहिँ देख्नु भएको थिएन नि त।
राजेशले देखाउँछ मलाई, घरि लाखु जस्तो देखाइदिन्छ, घरि बाँदर जस्तो, घरि त्यो आँखा ऊ पसेको त भूत जस्तो देखाइदिन्छ राजेशले मलाई।
गोटु मेरो छोरो जस्तो हो। अनि आन्टीलाई त थाहा थिएन गाइस, झन् आन्टीको रियाक्सन यस्तो बबाल आएको थियो है पर्थ्यो, यो मम्मी प्याच्च बोलेर हो के हान्नु पनि आन्टीले यस्तो गर्नु भइसक्यो थियो नि, रियाक्सनै चेन्ज भएको थियो। बट हाम्रो मम्मीले प्याच्च बोलिदिनु भयो गाइस, नत्र चाहिँ aunty मम्मीले टिकटकमा यस्तो नोटिस गर्ने भएर हो, आन्टीले चाहिँ खासै टिकटक नहेर्ने भएर आन्टीलाई चाहिँ
She is TikTok queen.
हेर्छु अहिले त मैले नि अलिअलि यो देखेको थिइनँ, अरू अरू देखेको मुटु
तर देख्नुभयो त भएको थिएन नि त, यो त त्यो भने तपाईँले रियाक्सन त आएको थियो नि त सुरुमा, यस्तो गरिसक्नु भएको थियो कि आन्टीले। अब आन्टीको रियाक्सन आउँछ भनेको मम्मी प्याच्च बोलिहाल्नु। इछु देख्यो भेनाजु को कोसँग सुत्दा रहेछन् बेला बेला। खै म देखाइदिन्छु है यहाँ, हेर है भेनाजु को कोसँग यो त कोसँग सुतेका यसरी बनाएर,
छुटे अरे, छुटे अरे।
गुड गुड भनिदेऊ न।
को
भेनाजु कोसँग सुतेछन् तिमीलाई छोडेर। अब नआऊ है बेलुका। कमिला यस्तो गर्छन् त्यो भेनाजुले। यो चाहिँ यो इफेक्ट हो क्या, इफेक्ट गरेर बनाउँदो रहेछन् कि मम्मी यसरी हेर्नु न। तपाईँहरूलाई आन्टीलाई प्र्याङ्क गर्नु पऱ्यो भने त्यहाँको मम्मी आइहाल्यो। मम्मीको अगाडि यो मम्मीलाई थाहा नभएको भए कस्तो मजा हुन्थ्यो, बट केही छैन, थाहा पाउनु भयो। अनि इच्छु पनि एकछिन त हेरेको हेरे गरी, बट आन्टीको रियाक्सन चाहिँ खत्रै आएको थियो। हाम्रो मम्मीले प्लान चैट गरिदिनु भयो होइन मम्मी?
छ्याप्प थापा मुटु छाप।
त्यति साह्रो चैट होइन, एकछिन त थाहा पाएर दङ्ग पर्नु भएको थियो आन्टी।
तपाईँले प्लान चैट अँ त नि आन्टी त दङ्ग पर्नु थियो आन्टी एकछिन त। अब सरी आन्टी,
दङ्ग त परेको थिएँ भयो नि, यो यस्तो हो भन्ने
विश्वासै लाग्थ्यो कि लाग्दैन?
लाथ्यो, यसो लाथे जस्तो त भएको थियो, फेरि होइन जस्तो नि।
ए भन्छ तपाईँलाई तपाईँको छोराप्रति विश्वास छैन?
मम्मीले मतलब भन्न खोज्नु भएको त्यो चाहिँ मम्मीलाई रियल हो जस्तो लागेको थियो अरे कि।
अँ त नि के त्यही त नि क्या रियल हो भनेपछि त छोराप्रति विश्वास नभएको हो नि त।
रेल जस्तो लाग्थ्यो क्या। उता रातो त उता लच्चा भयो,
अनि उता भयो क्या आन्टी चाहिँ अलिअलि चाहिँ विश्वास चाहिँ एकछिन त ल विश्वास चाहिँ गर्नुभएको थियो, अलिअलि चाहिँ हल्का हल्का ट्रस्ट हुन्छ। अनि आज यो चाहिँ म यो र म चाहिँ हस्पिटल गएर आएको गाइस, यसको मेरो हालतको कुरै नगरौँ, अरू चाहिँ त यसकै भ्लगमा देखिहाल्नुहुन्छ कि।
धन्न बाँचिरहेछ।
धन्न बाँच्न चाहिँ बाँच्यौँ गाइस, 3 बजेसम्म केही पनि नखाइकन, अनि एक एक घन्टाको फरकमा है, एक एक घन्टाको फरकमा ब्लड त यस्तो गर्दा एकचोटि म देखाउँछु मेरो हातमा, आज मेरो हातमा गर्दै एकचोटि यहाँ अझ यहीँ लगाइदिन्छु भन्थ्यो, अनि मैले त यो त लाउनु मिल्दैन भने, अनि एकचोटि यहाँ लगाइदिनु भयो होइन। यता त फेरि यताको त है नसामा लाएन नि, तर यताको त हेर्नु न आन्टी, ए यसरी लगाइदिएको के लगाउन नि आम्मामा।
दुख्छ, निलै हुन्छ, यसरी नि लाउनु
यो चाहिँ सुरुमा लगाएको आन्टी, पुरै यो नसै घोचिने।
लाजको मर्दो है, छ्या छ्या छ्या
आन्टीले ट्रस्ट गर्नु भने मम्मीले फुस्काइहाल्नु भयो के।
कस्तो मर्दो भएर बोल्न आउँदैन तैँले
छ्या छ्या छ्या
अलिकति
के
छ्या छ्या,
लाज
शब्द बोल्नु
लाजको
छैन।
भनेर हेर्नु त।
मर्दो। यस्तो मान्छे त मैले जिन्दगीमा देखेको थिइनँ।
के हुन्छ र, चुम्बा खाँदैमा केही हुन्न।
ए आन्टी तपाईँले भन्नु खोजेको चाहिँ के छोरीको सपोर्ट गर्नु न कहिले भन्नु प्रतीक्षाले बिहारी त्यही भन्नुभयो।
ए हेर यिनी सानी मात्रै भएर अलि ठुली भएको है।
उसले झन् भेनाजु भनेर टुवा परेर
तिनलाई उडाउने विचार हो क्या?
यसो अलिकति इसाराले, आँखाको इसाराले बोली कि त
हेऱ्यो कि। अनि सो गाइस यहाँ चाहिँ देख्न सक्नुहुन्छ नसामै लगाइदिएको थियो, यो पनि नसामा, अनि यतापट्टि चाहिँ खासै नदेखेको रहेछ, यता
भनी कि
इसु
लगाइदिएको चाहिँ हल्का देख्यो। अनि यहीँ लगाइदिन्छु भन्थ्यो कि आन्टी, अनि यो दुइटा यहाँ लगाएर हलन चल भयो हात, अनि अर्को पनि लगाइदिँदो रिस उठ्दैन त नि।
हात त सुनि हुन्न, केही गर्नु
अनि कस्तो घुमाएर प्रतीक्षा धरी आज चाहिँ गाइस, यो धरी आज त टिल्लै भयो थियो कि भोगले क्यारम क्यारम भइरहेको थियो, मलाई नै त्यस्तै भएको थियो गाह्रो भएर। हेर्न दुईजना
त्यो हस्पिटल त झ्याउ हुन्छ कि।
तिमीले सुइला हो
सुईले होइन, मलाई त इनर्जीले
अति नै बेलेर खाइके गुलको चाहिँ।
छ। के हो यो?
है।
अनि मैले 75 ग्राम खानु पनि 25 ग्राम बढी अनि यसले खायो कि
अहिले सिकिरहेको हो,
सिकेको होइन के,
होइन पर्दै।
25 ग्राम लाग्छ भनेर।
त्यो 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 ग्लुकोजमा आम बात हो नि, जसले पनि खाइहाल्छ नि। कस्तो प्रेग्नेन्ट भएको लेडीले खान्छ नि त।
हेर्नु हेर्नु भेनाजुलाई नछोडिकि फेरि कसैले चाहिँ नि आन्टीले चाहिँ यसो एकछिन भयो भने ट्रस्ट गर्नुभयो, मजा आयो आन्टीलाई चाहिँ।
झल त झल नि आयो।
आयो आन्टी, आन्टीले देख्नुभयो तपाईँलाई विश्वास नगर्नु हुँदो रहेछ हो भन्नुभयो त्यो आन्टीले।
अनि त्यो हेर्दा त झट्ट हेर्दा त जसले नि लागिहाल्छ नि।
मम्मीले त कति छिटो टिकटक भनेर लगाइदिनु नत्र आन्टीको रियाक्सन आउँथ्यो।
मम्मीले थाहा छ नि त म त्यस्तो छैन भनेर,
अहिले अब टिकटकमा पनि हुन्छ क्या।
होइन?
हजुर। अनि मम्मीलाई मम्मी अङ्कलले यस्तो गर्नुभयो के गर्नुहुन्थ्यो भनेको त जहिले पनि गरिरहनु यसको बाबालाई चाहिँ भन्दाको, तर आन्टीलाई पनि ट्रस्ट छ है आफ्नो बुढाप्रति।
हजुर
अङ्कलले यस्तो गर्नुहुँदा पनि ट्रस्ट छ छैन आन्टी?
गर्नु न अङ्कल, यस्तो विश्वास छ मलाई पुरै।
एकदम अङ्कल चाहिँ एकदम ठिक हुनुहुन्छ। मलाई चाहिँ घरिघरि डाउट लाग्छ गाई, त्यस्तो यस्तो बेला बेला सुन्दै सुन्दैन यता कुरा तँलाई लाग्छ कि
झल न, गालो भयो, झल न।
बिहान भूषण भुटेल सर रिसाउनु भएको थियो, त्यो भएर यस्तो ढिलो भ्लग स्टार्ट भइरहेको छ।
लाग्दैन तेरो दाइको।
यहाँ सबै जादु टुना सबै बिग्रिसक्यो।
रिसाउँछ म।
आज एलएसको रिजल्ट पनि हेर्न पाइएन गाइज, हामीले चाहिँ एलएसको चाहिँ के आयो रिजल्ट भनेर बच्यो, आज चाहिँ बच्यो मेरो हातबाट नि, त्यही भएर खुसी भइरहेछ एलेक्स।
बज्यो त्यही भएर हाँसिरह। एल्लो एल्लो यहाँ आऊ न, सुन न, तिमीले हामी डर हो नि
आम्मा के हो स्टार्टिङदेखि नन स्टप हो।
खत्रै हो हामी त, डोन हो नि त।
भाग्यो
एलेक्स चाहिँ आज रिजल्टको दिन रिजल्ट हो नि त उसको चाहिँ, तर रिजल्टको दिन पनि आज एलेक्स हाँस्यो किनकि आज म गएन कि स्कुल, म गएको भए चाहिँ आज पिटाइ खानु सक्थ्यो एलेक्सले, किनकि अब आलु आलु आउँथ्यो पक्कै पनि।
के थाहा पास हुनु नि त सक्थ्यो।
अहिलेसम्म पास त टुक्रुक्क भयो भने खुसी लाग्थ्यो।
सुरुमै नेगेटिभ भयो भाइब्स ल्याउने होइन।
ल भोलि जाऊँ न त नि, ल भोलि जाऊँ न त नि, ल भोलि हुन्छ,
एक दुई दिन नहिँड्ने भनेको
ल भोलि रिजल्ट हेर्न जाऊँ न त नाना आन्टी।
हिँड्दा हिँड्दा प्याक्क पुक्क भइसक्यो।
मलाई त एलेक्सको र राजेशको रिजल्ट आएपछि त ल ए दुइटाको गइसक्यो त लाउँछ कि आज भोलि चाहिँ त्यस्तो भइसक्यो।
राजेशको त गइसक्यो नि।
दुइटा सानो सानो भुन्ट्याङ भुन्ट्याङ भाइहरूले यस्तो
ए राजेश,
वाउ,
राम्रो गर्न थाले होइन। अब एलएस फेल भएर रहेछ भने एलएसको बर्थडे नमनाउने आन्टी।
हाम्रो राजेश त सेकेन्ड भइछ, सेकेन्ड।
बुझ्नेलाई इसारा नै काफी छ भने पढ्दै पनि त आन्टी अनि भोजी ल्याइकि होइन त नि बाह्रमा।
त्यही थियो नि अब।
मेरो कुरामा नजाई जाली सम्झाउने तपाईँको छोरीलाई।
अब यसरी पिटाइ नगर न।
मम्मी पढ्तेले नि बाह्रमा भोजी ल्याइकि होइन त मम्मी।
कोही कतिले
हाम्रो भाउजूले झन् जिल्लै टप्नु भएको गाइस, मैले पनि जिल्लै टपिदिएको यसपालि।
के अरे
यो होइन, ऊ त्यो अर्को
हामी सबैले जिल्ला टपेको यसपालि, तर मैले त पछि पनि टपेँ, राम्रै
मैले त्यहाँ हेरेको है।
अर्को जिल्ला टपेको मान्छे हेर्न यता,
भयो।
के
सबैले आफ्नो आफ्नो ठाउँमा जिल्ला टपे अनि त्यही हो खुसीको कुरा।
जिल्ला टपेर।
सो अब एकछिनमा चिया चाहिँ खानुपर्ने हुन्छ। र अरू होस् नहोस् चिया चाहिँ हुन्छ। अनि ग्यास त ओहो आमा नयाँ ग्यास त के यस्तो मम्मी, के यस्तो
यहाँ उम्लेको उम्ले गरेर त्यस्तो।
होइन, तर यो यस्तो नै हुँदो रहेछ हजुर। यो गाइस यो मोबाइल एलेक्सले दिनु मम्मी भेट्यो तर लिएर आएर मैलाई दियो कि। आजभोलि अब एलेक्स एकदम गुड भएको छ। अनि यो मोबाइल चाहिँ उनले चाहिँ के सोच्दो रहेछ भने मम्मीको होइन भन्ने सोच्छ कि यो मोबाइल चाहिँ पहिला मैले चलाउनु भएर होला यो मम्मीको होइन भनेर चाहिँ मलाई नै दिन्छ। मम्मी नङ चाहिँ याद गरेनन् कि, हेर्नु न हस्पिटललाई के नङ याद गरेनन् कि। खुसी छु म। अनि सो एलेक्सको रिजल्ट चाहिँ बिग्रियो भने एलेक्सले पिटाइ खानुहुन्छ है, हो कि होइन? एलु यो मोबाइल उता राख त,
रिजल्ट भोलि हेर्ने, कहिले हेर्ने हो?
यसको रिजल्ट पनि एकलट हेर्न जान छ गाइज कस्तो आएको छ भनेर चाहिँ।
पठाउने हिजो
अनि अब हामी चाहिँ सबैजना हामी चिया बिना चाहिँ बाँच्न सक्दैनौँ, हाम्रो घरमा कोही पनि चिया चाहिँ खानुपर्ने हुन्छ। उहाँले पनि हामी नआइकन चिया के अरे तपाईँले पनि खाना खानुभएको थिएन है, हामीलाई कुरेर बस्नुभएको थियो खाना खानालाई।
पठाउने छिटो,
सो अब चाहिँ कस्तो छिटो छिटो हुने हुन्छ र जो कुरा नि।
आइज घर जा।
एकछिनको लागि आन्टीले चाहिँ ट्रस्ट गर्नुभएको थियो, मलाई त हाम्रो मम्मीको चाहिँ रियाक्सन आयो भने चाहिँ फ्लट्ट पिट्नुहुन्छ कि भनेको। ल के भयो?
एकछिन काम।
बल्ल बल्ल खाना खायौँ। यो घर चाहिँ कहाँ जाने भन त, कहाँ जाने?
एकछिन बाहिरतिर डुलालेर आउनु जाऊ।
ए जहिले डुलाउने भन्नुहुन्छ नि, यसले के के किन्छ थाहा?
किन्दिनँ, जान्न अहिले त दोकानतिर।
हजुर
राजेश ऊ पारिपट्टि घुमेर आइदियो, त्यो पार पनि नआयो। छैन नि त मसँग
म सधैँ कहाँ खाँदैन छैन के बहिनीको लागि होइन कि छँदै छैन।
5 रुपियाँ यसो बहिनीको लागि।
भाइ तपाईँले भन्नै पर्दैन थियो। अब उहाँ घर लिएर जानु तँलाई 5 रुपियाँको लागि म ए देऊ न मम्मी, तैँले घरबाट हिँड्छ कि यो त तनावले छेट्यो फेरि। उसलाई त घुम्न भनेपछि गाइस केही पनि चाहिँदैन, खाना पनि खानु पर्दैन।
ल्याउ यो टी सर्ट खोलिदिउँ, ल्याउ यो फोहोर भरै चाहिँ यो टी सर्ट खोल।
अर्को लगाउ ल, अर्को नाना लगाऊ है, हुन्छ भन ल।
हाएस हुन्छ भन न। ए लायो भने चाहिँ गर्मी छ।
चिसो चिसो बच्चालाई चिसो हुन्छ।
हो आज त केही नै हुँदैन, छोड्दै मलाई हपप टिपी छ यहाँ।
सो गाइस हाम्रो गाउँमा चाहिँ भाँडाले कहिल्यै पिछा छोड्दैन हामीलाई। बल्ल बल्ल हस्पिटलबाट आएको थियो, फेरि यहाँ भाडा दिनु सक्नुहुन्छ। कस्तो बिजती आउनु हेर ल, भएको कुरा भन्नलाई पनि भ्लगै नगर्नु, भएको कुरा त भन्नु पऱ्यो नि गाइस। ल हेर्नु भाडा देख्न सक्नुहुन्छ। सो अनि मौसम मौसम हेर्नु कस्तो छ, जहिले नि मान्नुपर्छ त्यस्तै धेरै धेरै
त्यसो भने त खाओ त्यही थाल्दा त्यसै खाओ।
होइन, जे भए पनि अलिकति हुन्छ नि त। यामा मेरो चप्पल, वा मम्मी,
ए यो चप्पल भन्न पर्दाखेरि तैँले च्यातेर पुरै गलिसकेपछि तैँले छोडेर यो चप्पल नलाइकन मलाई लाउन मम्मी लाउ भनिस् त गाल पार्नलाई त कतिको बाटी रहेछ लक्ष्मी, आज मैले थाहा पाएँ तँलाई। अनि मैले के भनेदेखि बिहान पार्टी जाँदाखेरि मम्मी तिमीले त्यही चप्पल लाउ न लाएर जाऊ भनी, म त यसले किन भनी यसरी आफ्नो सामान त ला मलाई भनिदिन किन भनी है।
यामा हो, होइन होइन नाटक नगर्नु, मेरो चप्पल,
अनि म त लाएर हे किराना दोकान गएको थिएँ पर्दै, म कहीँ गएको नि होइन, यो चप्पल लाएर किराना दोकान गएको त किराना दोकान फर्लक्क हुन्छ के अरे चप्पल त लोबा लोबा लक्ष्मीले यो चप्पल छोडेर कुन लाएर गई गई भने क्या मैले मनले यो चप्पल छोडेर कुन जानु।
ए आमा मेरो चप्पल, तपाईँले यस्तो गरिदिनुहुन्छ नि मैले सोचेको पनि थिइनँ। बोबा बो ए अझ के त्यो रातो चप्पल मैले लाएर गएको पनि आफूले अर्को चप्पल छोडेर यो लाएर आउनु भएछ। अनि मैले यो बाध्यताले यो चप्पल झिकेर लगाएको थिएँ, तर मम्मीले च्यातेर यस्तो गराइदिनु भएछ के।
अन्त त लक्ष्मीले यति बाटी रहेछ त अन्त च्यातिन लाग्यो मलाई गाल परेर यो चप्पल छोडेर गइरहेछ।
अझ कति बाठी तिमी यो तेरो प्रतीक्षा लुकाइहाल्यो आफ्नो चप्पल कि लाइस, त्यसले त्यो सेतो चप्पल लुकाइहाल्यो। हाम्रो मम्मीको खुट्टामा चाहिँ, खुट्टामा र सुरुवाल चाहिँ हाम्रो मम्मीलाई चप्पल र सुरुवाल चाहिँ टिक्दैन गाइस। सुरुवाल त झन् भन्नै पर्दैन, सुरुवाल त हाम्रो मम्मीको शरीरमै टिक्दैन, त्यो सुरुवाल त रहँदैन, त्यस्तो हुन्छ सुरुवाल चाहिँ। अनि पर्तेले त्यो चप्पल लुकाइसक्यो, मम्मीले च्यात्छ भन्दा पर्तेलाई पनि थाहा रहेछ। देख्नुभयो मम्मी?
होइन मम्मी, मैले त भाँडा धुन लगाएको त्यो भिज्छ नि त, त्यहाँदेखि च्याप्ल्याक प्याक।
मलाई यही चप्पल ठिक छ, म यही लाउँछु घर बस्दाखेरि, मलाई यताउति हिँड्दा मेरो चप्पल छ, मेरो चप्पल म कसैलाई पनि दिन्न, यो त्यहीँ छ मेरो चप्पल।
कुन छ तपाईँको चप्पल? खै खै ए हामीले ल्याइदिएको सेम त हो नि, यो व्हाइटमा हो, यो उसमा त हो नि, के फरक छ र?
उयो अनि
हामी त्यो पनि लगाएर छुट्याइदिन्छ, हाम्रो किन छुट्याइदिनु भयो त नि?
हामी कसैको चाहिन्न, मलाई चाहिँदैन हो।
मम्मीले नयाँ नयाँ त जुत्ताभित्र लुकाउनु भएको।
त्यही भएर होला। ऊ त्यहाँ लुकाएन कि भएर झिक्यो कि त्यो पनि बिहान हिजो झिकाएन मम्मी त चप्पल।
के कहाँको चप्पल
ऊ त नयाँ क्या हामीले ल्याइदिएको क्या त नयाँ
कुन त्यो उक्क्यो लाउन भएन, उक्क्यो त चप्पल।
हो। तपाईँको खुट्टामा केही पनि टिक्दैन, त चप्पलको दोष हुँदै होइन। सुरुवाल त नयाँ लिएर आएको थियो भने भर्खरको भर्खर टिक्दैन, भोलिपल्ट हेर्दाखेरि भएको कुरा हो। एकचोटि नहिटिकन एकचोटि नसिलाइकन हुँदैन भन्ने हामीलाई थाहा नि
काट म काम गर्छु, मलाई काम गर्न दे।
कता
त, त्यही भएर फेरि कता हात पर्छ सेतो चप्पल मम्मी
होइन मलाई त यही ठिक छ घर बस्दा लाउँदा, यो
लाउ जाऊ,
होइन, लाउने कि सेतो चप्पल
लैदी खुला दिनु।
मिल्नुपर्छ
यसो ल यी दुईजना
ल जा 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 ल जा,
जाऊँ मम्मी
मिलेर भाँडा माझ्न जानु लाग्छ।
उता उता पारी पारी घुमाएर यसो भिडियो सिडियो बनाएको नानीको जा।
त्यही काम बाँकी छ। पारी पारी आएका ढाका टोपी लाएका
जा त जान्छ सुई सुई जा ल लिएर घुमाइन घुमाइन एकछिन गर्दै जा नानीलाई लिएर जा।
ल हेर्नु सौदिन सौदिन ताइन्चोको कुरा नगर्नु। ल बाई भनिदेऊ,
बाई।
म जान्छु है भनिदेऊ न।
के हो र सबैलाई लान खोज्ने भाँडा तिमीले धो नि त, हामी धोएर आउँछ।
ल मम्मी बाई भन कि हिँड।
यसले थर्काउँछ भनेर पर्तेलाई लिएर जान लागेको।
हजुर ल बोकेर लैजा।
कस्तो माया गर्छु कि
ल जान त पर्तेलाई घुमाएर आइज, हामी भाँडा माझ्छौँ।
अह हुन्न, ए अह हुन्न, अह।
जा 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 के। ल एलेक्सलाई देख्न सक्नुहुन्छ बल खेलिरहेका छन् आमा। ओ एलेक्स बेबीलाई लाग्ला है। अनि पर्ती जाउँ देख्न सक्नुहुन्छ त्यसको हालत कस्तो भएको छ भनेर त लियोलाई डुलाइरहेको छु कि त्यसले चाहिँ उहाँ गएर क्लियर पनि देखेको छैन होला I think होइन। त्यहाँनिर यहाँ दुईवटा दाजु बहिनीलाई चाहिँ देख्न सक्नुहुन्छ। फेरि अर्कै छ उनीहरूको पारा। स्कुलबाट आयो अनि चाहिँ उसको चाहिँ भोलि छुट्टी छ अरे, अनि त्यही भएर आज चाहिँ हामी हो अनि त्यही भएर ग्राउन्डमा खेलाउने रहेको दिदी भाइलाई ए दाजु बहिनीलाई नै। अनि ल ए भुङ्ग हुन्छ है एलेक्स बहिनी। अनि त्यो लियोले त्यहाँ कस्तो गरिरहेको थियो पर्तेलाई। अनि मौसम चाहिँ देख्न सक्नुहुन्छ कस्तो छ भनेर चाहिँ। अनि त्यसपछि त्यहाँनिर चाहिँ खेलिरहेको छ, लियोलाई डुलाइरहेको छ। बहिनीलाई पनि देऊ, बहिनीलाई पनि देऊ सानो। डुलाइरहेको छ पर्तेलाई उता हैरान पारिरहेको छ। हेर्नु नि दुईजनाको पारा म छ दुईजनालाई झन्डै लडेन एलेक्स। ए बलै दिने कि त्यसले चाहिँ। यहाँ चाहिँ हेर्नु नि यसको हालत फेरि। ओ तेरो शरीर घट्छ दिनदिनै बेला डुलाइछ भने त। ए ए आएको कस्तो उस गर्छ है तेरो सानो नुहाइदिएको आज कति राम्रो देख्यो है यो। ल खेल, कस्तो राम्रो देखेको भए आज नुहाइदिएको भएर यसलाई। को लागि चाहिँ भ्लग यति नै भन्दैमा बिदा लिन चाहन्छु, किनकि एकदम गाह्रो भएको छ क्या आज चाहिँ। अनि कहिले पनि यस्तो धेरै चाहिँ मैले फर्स्ट 3 मन्थ रनिङमा पनि यति धेरै ब्लड निकालेको थिएन। अनि यो लास्टमा चाहिँ आएपछि चाहिँ यसरी यो ग्लुकोज टेस्ट अनि के के हुन्छ नि त टेस्टहरू सबै हुँदो रहेछ नि त, लस्करै हुँदो रहेछ। अनि एक एक दिनको ग्यापमा पनि नहुँदो रहेछ कि एकै दिनमा अनि एउटै हातबाट निकाल्दो रहेछ। अनि मैले चाहिँ एउटै हातबाट 3 चोटिसम्म ब्लड नदिन सकेर यतापट्टिको हातबाट झिकेको थिएँ। एउटा चाहिँ नसाबाट नझिकेको त्यस्तो दुखेन। जुन मोबाइल समातिरहेको छु नि त्यो चाहिँ दुइटै नसाबाट झिकेको भएर चाहिँ अति नै गाह्रो भएको छ क्या आज चाहिँ, एकदमै गाह्रो नै भन्नु पर्यो। सो हजुरहरूलाई के कस्तो लागिरहेको छ भ्लग कमेन्ट गर्न नभुल्नु होला। साथसाथै हाम्रो इन्स्टाग्राम आइलाई पनि फलो गरिदिनु होला। Thanks for watching our video. Bye bye everyone. जय नेपाल।